Morning everybody. जति पनि सिक्किममा बस्नुभएको दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ र चानबारी, स्पेसली चानबारीमा बसोबासो गर्नुभएको, जो चाहिँ यो अहिले देख्नुहुँदैछ, यो रोडले गर्दाखेरि धेरै दुःख खपिरहनु भएको छ है। त्यसको आधारमा हामी गएर आज 8 तारिक 6 महिना 2026को दिनमा चाहिँ हामी गएर हेड क्वार्टर 578 BRTF head सिओसँग बात गऱ्यौँ है। यो रोड किनभने हामीले जानकारी जहाँसम्म पाए अनुसारमा चाहिँ यो रोड चाहिँ ग्रेफको अन्डरमा हुने गर्थ्यो र हामीले चाहिँ उहाँलाई नै गएर चाहिँ यो रोडको बारेमा चाहिँ चाँडैभन्दा चाँडै बनाइदिनुपर्छ, हामीलाई धेरै दुःख भएको छ भनेर भन्दाखेरि उहाँले भन्नुभयो, आज कतिवटा कुरामा हामी क्लियर पनि भयौँ। उहाँले भन्नुभयो, यो चाहिँ हामीले 4-5 महिना भयो, 6 महिना जस्तै डिसेम्बर जनवरीतिर नै हामीले स्टेट गभर्मेन्टलाई चाहिँ ह्यान्डओभर गरिसक्यो, तर स्टेट गभर्मेन्टले चाहिँ टेक ओभर लिनु मानेको छैन र यतिकै यतिकै भइरहेको छ। हामीलाई पनि दुःख लाग्छ यो रोडको कन्डिसन देख्दाखेरि भनेर उहाँहरूले भन्दाखेरि चाहिँ हामीले उहाँलाई त्यही भन्यौँ, सिओ साहब, अब यो रोडको यस्तो कन्डिसन छ भने गभर्मेन्टले अहिलेसम्म पनि हेर्नु भएको छैन भने चाहिँ यसलाई कस्तो प्रकारले चाहिँ हामीले अगाडि बढाउनु भनेर उहाँसँग कुरा गर्दा उहाँले सबैतिर उहाँ एकदमै पोजिटिभ हुनुहुँदो रहेछ। उहाँले हामी जो बिजेपी पार्टीबाट जति पनि चालक विङबाट हामी गएको थियौँ, यो प्रपोजल लिएर उहाँलाई सबैलाई स्वागत गरेर चाहिँ उहाँले भन्नुभयो, म 10 दिनभित्रमा यो कामहरू गरिदिन्छु भनेर उहाँले वचन हान्नु भएको छ है। तपाईँहरू फन्ड कहीँबाट आओस् नआओस्, तर ग्रेफको तर्फबाट भए पनि गरिदिन्छु भनेछ है। 20 मिटर्स चाहिँ, 20 मिटर्स उकालो, यो जुन चाहिँ देख्नुहुँदैछ तपाईँले, यो जुन चाहिँ प्रब्लम आउँदैछ है, यो एज ए ह्युमेनिटी ग्राउन्डमा है ग्रेफले हामी गरिदिन्छु, तपाईँहरू सुर्ता नगर्नुहोस् भनेर उहाँले जुन चाहिँ वचन गर्नुभयो, त्यो अनुसारमा हामीले चाहिँ हाम्रो हेड क्वार्टरबाट, हाम्रो प्रेसिडेन्ट साहबकोबाट पनि हामीले यसरी लेटर लेखेर गएको थियौँ रोडको लागि। उहाँले रिसिभ पनि गरिदिनु भएको छ है। अनि त्यसले गर्दाखेरि म सबै चानबारीको मात्रै होइन, सारा सिक्किमको गाडी जो चाहिँ यो बाटोबाट हिँड्नुहुन्छ, चाँडै नै यो प्रब्लमहरू सल्भ हुनेछ भनेर चाहिँ, अनि जति हामीले बिजेपी पार्टीको चालक विङले हामीले जसरी अगाडि बसेर काम गर्दैछौँ है, यसमा पनि तपाईँहरूले हामीलाई आशीर्वादै दिनुहुन्छ होला। पोजिटिभ भएर अगाडि बढ्दैछौँ। Thank you so much.